1.5 वर्षभित्र यो देश विश्वको टप 10 ह्याप्पिनेस कन्ट्रीभित्र पार्न सकिन्छ। विश्वमा त्यस्तो देश यही हो जस्तो अस्तिको आन्दोलन एकै दिन सिद्धियो 27 घन्टा भनेको छ नि, सबैभन्दा फास्ट ह्याप्पिनेस कन्ट्री बनाउन सकिने देश हो क्या नेपाल।
त्यही आन्दोलनको ऱ्यापिडमा स्पिडमा
यसमा दुईवटा कुरा छ। एउटा कुरो हामी सानो उपलब्धिले पनि खुसी हुने जिनै त्यस्तो छ क्या हाम्रो।
नेपाली।
500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ र डिजिटल्ली करेन्सी चलाऊ। अर्थात् अहिलेसम्म भएका आर्थिक गतिविधिहरू द्विपक्षीय हुन्, घुस त द्विपक्षीय हुन्छ नि त, एउटाले दिने अर्कोले लिने हुन्छ नि त। यसलाई हामी त्रिपक्षीय गरौँ। सिस्टम एप्रोचमा राज्य चल्छ, तपाईँले लेन मिच्ने बित्तिकै कुटुक्क तपाईँको डिजिटल करेन्सी मोबाइलमा घन्टी बजिहाल्छ, 200 रुपियाँ जरिवाना काटिदियो। तपाईँ 200 कमाउन हिँड्या मान्छे लेन मिचेर 200 काट्न दिनुहुन्छ? सिस्टममा छिर्नु भएन तपाईँ। सिस्टममा छिर्ने बित्तिकै तपाईँ सिस्टमबाट हिँडे पछाडि त सिस्टमले एक्सिडेन्ट गराउँदैन नि त, सिस्टम तोडे पछाडि एक्सिडेन्ट हुने हो नि त। कल्कीले मसँग साह्रै चित्त बुझ्यो, किनभने यसले के के दिन्छ भन्दाखेरि यहाँ तपाईँको स्वास्थ्यको रूपमा पनि लिनुभएको रहेछ उहाँहरूले, होइन?
हो,
हरेक साल रोड एक्सिडेन्टबाट मान्छे मर्नेहरूको, पोल्युसनले कति मर्छ, सुसाइड गरेर कति मर्छ, डिप्रेसनमा गएर कति मर्छ, ग्लोबल वार्मिङको कारणले कति मर्छ, उहाँले डाटा रिसर्च गरेर लिएर आउनु भएको रहेछ।
किताब हातमा समातिराख्नु भएको छ होइन? त्यो किताबमा लेखिएको पनि छ तपाईँको चाहिँ नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भन्ने किताब तपाईँले पढिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हो,
जो चाहिँ जय शाह जो कल्की रिसर्च सेन्टरका संस्थापक हुन्, उहाँले लेखेको किताब हो। के भन्नुहुन्छ तपाईँको अभियान र उहाँको अभियान त एकदम मिल्दोजुल्दो हो कि जस्तो लाग्यो, के हो सर खासमा?
एकदम कुरो के छ भनेदेखि मैले पनि आर्थिक रूपले जनताहरूलाई इकोनोमिक ट्रान्सपरेन्सी अथवा होइन र आर्थिक पारदर्शिता नै अब यो देशको निचोड हो जनताको अभिवृद्धिको कारण, होइन?
हजुर,
अबको यो 21औँ शताब्दी होइन, यो साम्यवाद समाजवाद भन्ने यी शब्दहरू वाहियात शब्दहरू हुन्, यी त वाहियात शब्दहरू रहेछन् भन्ने कुरा त प्रुफ भइसक्यो। र अब त हामीलाई यति पनि थाहा भइसक्यो कि यो तपाईँको होइन स्यालको सिङ, होइन सर्पको मणि, हेर्नुहोस् है नहुने होइन हुन्छ, अनि त्यस पछाडि गएर गडौलाको भुत्ला, अनि यो समाजवाद, यी एउटै चिज हुन्, असम्भव कुराहरू हुन् केही।
प्रुफ भइसक्यो। अहिले त्यो थुप्रै देशमा समाजवाद त छ नि,
यो सुन्नुहोस् है, के को समाजवाद हुन्छ त्यो? यथार्थवाद हुनुपर्छ, यथास्थितिवाद हुनुपर्छ। यथास्थिति भनेको वर्तमान स्थिति र अगाडि अर्काले के फड्को मारेको छ त्यो अगाडि बढेको हुनुपर्छ। तपाईँको आजको दिन, अब हिजोको दिन घाँस बाँस र कपासको निम्ति मान्छे लड्नु पर्थ्यो। घाँस बाँस कपास पछाडि फेरि मान्छेलाई यौन र सुरक्षा जोडिँदै आयो। अब त्यस पछाडि गएर सामाजिकरण जोडिँदै आउँछ। हरेक आवश्यकताका चरमहरू हुन्छ नि, होइन?
समयअनुसार फरक फरक हुने भयो।
हरेक आवश्यकता एउटा आवश्यकता पुरा हुने बित्तिकै अर्को सिर्जना हुन्छ नि। हो, यस्तै किसिमले गर्दाखेरि मान्छेको विश्व परिवेश के हुँदै गयो, हामीसँग थियो नि त, हामी अहिलेसम्म कर तिरिरहेका छौँ, गाडी मोटरसाइकलहरूलाई 240% कर तिरिरहेका छौँ। यो साधनलाई हामी विलासी साधन भन्थ्यौँ पहिला, अहिले अब अति आवश्यक वस्तु भयो कि भएन?
अहिले आवश्यकता
विलासी त होइन, तर अहिले पनि हामी विलासीकै हिसाबले कर तिरिरहेका छौँ। तर मान्छेको दैनिक जनजीवनको लागि अति आवश्यक भइसक्यो। मोबाइलहरू हिजो विलासीको रूपमा भनिन्थ्यो, तर आजको दिन मोबाइल भएन भन्दै त श्रीमतीले पाकेको खाना खान आउनुहोस् भन्न पनि नपाउने भयो नि त श्रीमानलाई।
अनि के छ सर यो जस्तो यो
हेर्नुहोस् है, हो। अब यो भइसके पछाडि तपाईँले मैले 500 र 1000को नोट हटाइसके पछाडि हटाउनु पर्यो, किन भनेदेखि पुँजीको लाई पारदर्शिता चाहियो। अब पुँजीवादलाई सब दिएर उत्पादकले उत्पादन गरेन भने उपभोगले गरे, उपभोक्ताले उपभोग गर्ने चाहिँ के? एउटा कुरो, उपभोक्तासँग उपभोग गर्ने क्षमता भएन भने, उत्पादकले गरेको वस्तु हासिल गर्न सक्ने क्षमता उपभोक्तासँग भएन भने अनि उत्पादकले गरेको चाहिँ अर्थ रह्यो के छ के भने पछाडि यो बिचमा उत्पादकले उपभोक्तालाई पनि एबल टु पे होइन खर्च गर्ने क्षमताको अभिवृद्धि गराउनु पर्यो र उसलाई खर्च गर्न सके पछाडि त्यो आवश्यकताको सिद्धान्त होइन आवश्यकता सिर्जना गराउनु पर्यो, आवश्यकतालाई सम्पन्न गर्न सक्ने क्षमता अभिवृद्धि गरिदिनु पर्यो र वस्तु उत्पादन गरिदिनु पर्यो। यो गर्दाखेरि सर्कुलेसन हुन्छ, सर्कुलेसनमा सबै बाँच्छ। अनि अर्को कुरो, जति उपभोग गर्न पायो त्यति मान्छेले ह्याप्पिनेस हुने रहेछ। खुसी हुने भनेको मान्छेले देखे पछाडि उसलाई समस्या सिर्जना होस्, समस्या प्राप्तिका निम्ति प्रयत्न गरोस्, प्रयत्न गरिसके पछाडि प्रयत्नबाट प्राप्त भएको चिजले समस्याको समाधान गरोस्। यो सर्कुलेसनलाई एकदम ट्रान्सपरेन्सली चलाउन सक्यो भनेदेखि मात्रै त्यो पुँजीको होइन, सदुपयोग हुने रहेछ, नत्र त पुँजी एकै ठाउँ गएर जम्मा हुने रहेछ धनीहरूको हो।
उहाँहरूले चाहिँ स्मार्ट यो कल्कीवादले चाहिँ स्मार्ट करेन्सीको अवधारणा ल्याएको रहेछ होइन, के छ यसमा?
अब अनि हो एकदम ठिक छ। मैले भनेको नि 500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ र डिजिटल्ली करेन्सी चलाऊ। अर्थात् अहिलेसम्म भएका आर्थिक गतिविधिहरू द्विपक्षीय हुन्, घुस त द्विपक्षीय हुन्छ नि त, एउटाले दिने अर्कोले लिने हुन्छ नि त। यसलाई हामी त्रिपक्षीय गरौँ, द्विपक्षीयबाट होइन, साँची राखौँ बैङ्कलाई।
जनता पनि समाज को त
तपाईँ र मेरो कारोबार हुँदाखेरि बैङ्क साँची राखौँ, लेनदेनदेखि लिएर गएर मुद्दा र मामला काहीँ केही पनि नहुने भयो नि त। तेस्रो पक्ष साक्षी बस्छ नि त। साक्षी राखिसके पछाडि साक्षी राखेर घुस खान सक्दैन नि त मान्छे। भौचर भयो के प्रमाणसहित राखेर तमसो गरेर त घुस माग्दैन नि मान्छेले। अनि नागरिकता प्रमाणपत्र बोकेर घर फोर्न त जाँदैन नि मान्छे, जान्छ?
सम्भव छ सर यो?
आइडेन्टिटी कार्ड बोकेर अर्का घर तोड्न फोर्न जान्छ मान्छे? जाँदैन। हो, त्यसकारण हामीले एउटा खबरदारी गर्ने ठाउँ राख्यौँ, अर्थात् मियो राखौँ अथवा बैङ्किङ सेक्टर राखौँ। मैले भनेको त्यो कल्कीले मसँग साह्रै चित्त बुझ्यो, किनभने यसले के के दिन्छ भन्दाखेरि यहाँ तपाईँको स्वास्थ्यको रूपमा पनि लिनुभएको रहेछ उहाँहरूले, होइन?
हो।
हरेक साल रोड एक्सिडेन्टबाट मान्छे मर्नेहरूको, पोल्युसनले कति मर्छ, सुसाइड गरेर कति मर्छ, डिप्रेसनमा गएर कति मर्छ, ग्लोबल वार्मिङको कारणले कति मर्छ, उहाँले डाटा रिसर्च गरेर लिएर आउनु भएको रहेछ। कल्की रिसर्च सेन्टरले जुन लिएर आएको छ यसलाई न्यूनीकरण गर्नलाई क्यासले पनि डिजिटल करेन्सीबाट यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कन्सेप्ट राख्नु रहेछ। आखिर मैले भने पनि त्यही डिजिटल करेन्सी नै हो, क्यासलेसै हो, फेज आउट ठुलो नोटहरू भनेकै हो। यसले के गर्छ भनेदेखि उहाँहरूले भनेको र मैले खोजे नि त्यही हो, जनताले तिरेको करको रेकर्ड रहने भयो। कर तिर्दाखेरि अनिवार्य खर्चहरू राज्यले, अनिवार्य खर्च हुन्छ नि जनताले, त्यो चाहिँ राज्यले व्यवस्थापन गरिदिएपछि औषधि उपचार खर्च नभएर मर्नु परेन हो। एजुकेसनका निम्ति अनिवार्य खर्च हो नि त। एजुकेसन फन्डमा पैसा भइसके पछाडि मान्छेले जसरी पनि छोराछोरी पढाउनका निम्ति जे पायो त्यही गर्नु परेन नि, नो कम्प्रोमाइज भयो नि त। बुढेसकालमा छोराछोरीले पालेनन् अथवा छोराछोरी पहिला मरिदियो भने मैले खाने के, सम्पत्ति नराखे जोडेर नराखेदेखि त खाइ नखाइ जोड्नुपर्छ बुढेसकालमा खानलाई, जोडेर राखे होइन फ्याटै मरियो, खाना सुरु गर्दा अहिले दिन मरियो, जोड्नुको अर्थ रहेन, उपभोग गर्न पाएन। यस कारणले गर्दाखेरि मान्छेलाई तनाव सिर्जना भएको हुन्छ, तनावले गर्दाखेरि रोग हुन्छ। अब यो यदि डिजिटल करेन्सीमा गयो भने तपाईँले रोड एक्सिडेन्ट सार्लक्कै 70%ले घट्छ डिजिटल करेन्सीमा। डिजिटल करेन्सीले रोड एक्सिडेन्ट कसरी घट्छ भन्नु होला तपाईँले। सिस्टम एप्रोचमा राज्य चल्छ, तपाईँले लेन मिच्ने बित्तिकै कुटुक्क तपाईँको डिजिटल करेन्सी मोबाइलमा घन्टी बजिहाल्छ, 200 रुपियाँ जरिमाना काटिदियो। तपाईँ 200 कमाउन हिँड्या मान्छे लेन मिचेर 200 काट्न दिनुहुन्छ? सिस्टममा छिर्नु भएन तपाईँ। सिस्टममा छिर्ने बित्तिकै तपाईँ सिस्टमबाट हिँडे पछाडि त सिस्टमले एक्सिडेन्ट गराउँदैन नि त, सिस्टम तोडे पछाडि एक्सिडेन्ट हुने हो नि त।
भनेपछि तपाईँलाई यो कल्की जम जो कल्कीवादले ल्याएको र त्यो मन पऱ्यो तपाईँलाई?
त्यो हो नि। अनि तपाईँको मान्छेलाई जस्तो मैले अघि अनिवार्य खर्चहरू 3वटा राज्यले बिहोरिदियो भनेदेखि तनाव हुँदैन, तनाव नहुने बित्तिकै रोग लाग्दैन। आहार विहार र व्यवहार सही छ भने रोग दूर भागिहाल्छ होइन। त्यसले गर्दाखेरि अल्पायु मृत्युलाई घटाउँछ यसले, तनाव नभए सुसाइड घटाउँछ यसले। सुसाइड किन गर्ने? टेन्सन भएर गरे होइन भने होइन, मलाई त्यही केटी काहीँ चाहिन्छ भन्ने गएर झुन्डिएला, छोराछोरी पाल्न सकिनँ भनेर तडपेर गएर मान्छे झुन्डेर मर्छ? मर्दैन, त्यसलाई पनि घटाउँछ। कल्की जुन छ रिसर्च सेन्टरले त्यो गरेको र मैले अहिलेदेखि बताउँदै आएको कुरोहरू यो दुईटालाई एकै ठाउँमा समायोजन गर्ने हो भनेदेखि, फ्युजन गर्ने हो भनेदेखि यो एउटा त्रिभुजका दुईवटा कोण र एउटा त्रिभुजका दुईवटा कोण र एउटा भुजा, अर्को त्रिभुजका दुईवटा कोण र एउटा भुजा आपसमा अलग अलग बराबर छन् भने ती दुईटै त्रिभुजहरू अनुरूप हुन्छन् भनेर पढाउँथ्यौँ कि हामीले विद्यार्थीलाई, होइन? यो त अनुरूप भइहाल्यो नि,
तपाईँहरू दुइटाको कम्बिनेसन मिल्यो त्यसो भए।
सर्लक्क मिले। आखिर खोजेको त्यही हो नि। त्यही भएर त म भन्छु नि, यो देशलाई तपाईँहरू नआत्तिनुहोस् क्या। 1.5 वर्षभित्र यो देश विश्वको टप 10 ह्याप्पिनेस कन्ट्रीभित्र पार्न सकिन्छ। विश्वमा त्यस्तो देश यही हो जस्तो अस्तिको आन्दोलन एकै दिन सिद्धियो 27 घन्टा भनेको छ नि, सबैभन्दा फास्ट ह्याप्पिनेस कन्ट्री बनाउन सकिने देश हो क्या नेपाल।
त्यही आन्दोलनकै ऱ्यापिडमा स्पिडमा
यसमा दुईवटा कुरा छ। एउटा कुरो हामी सानो उपलब्धिले पनि खुसी हुने जिनै त्यस्तो छ क्या हाम्रो, यतिसम्म कि होइन हामीले भेट्न गएको मान्छेलाई नमस्कार गर्दाखेरि उसले ओहो नमस्कार फर्काइदिएर सन्चै हुनुहुन्छ भनेर सोध्यो भने नि प्रफुल्ल हुन्छ क्या हाम्रो ज्यान।
नेपाली
लाइन बसेर जाँदै गर्दाखेरिको पशुपतिनाथको मन्दिरमा जाँदाखेरि दुईजनाको टाउको अल्झियो, टाउको पन्च्यो भिडमा, सिधा ट्याक्कै पशुपतिको अनुहार देखियो भने नि बाबा पशुपतिनाथको दर्शन मैले त पाएँ यार। ठ्याक्कै त्यही बेला त्यो मान्छे निहुरिदियो, ट्याक्कै देखि। त्यतिले पनि ह्याप्पिनेस दिन्छ क्या नेपालीलाई हाम्रो।
अब के भन्नुहुन्छ त कल्कीवादलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक छ, उहाँहरूको रिसर्च छ, यो रिसर्चलाई म एकचोटि अब पुस्तक मैले भर्खरै पाएको छु, यो पुस्तकलाई म पनि अध्ययन गर्छु होइन।
तपाईँसँग सहकार्य गर भन्नु
मैले दुई चारवटा बुँदा हेरेँ, यी बुँदाहरूले यिनीहरूसँग मैले उठाएको सवाल र यो फरक रहन्छ।
हजुर,
म त गफ दिने सिआरपीवाला मान्छे हो,
50 जना 100 जना जति अर्थशास्त्रीहरू छ यो टिममा।
देखिछु मैले होइन, नामहरू देखेँ, उहाँहरूको नामहरू देखेँ, उहाँहरूले लेखेका धेरै बुँदाहरू देखेँ। जे होस् यो लोक कल्याणका निम्ति लेखिएको रहेछ। मेरो चाहना लोक कल्याणकारी राज्यको।
हस्, धन्यवाद सर हजुरलाई।
हस् त।